भोलि त निर्वाचन आयोग आगो लाग्छ, भोलि संसद फेरि आगो लाग्छ, भोलि मन्त्रालय आगो लाग्छ, भोलि
होइन, के का लागि, कसका लागि आगो लगाउने? होइन, तपाईँको एउटा व्यक्तिगत स्वार्थ चाहिँ पुरा भएन भन्दैमा सिंहदरबार अनि निर्वाचन आयोग सबै आगो लगाउँदै ध्वस्तै जाने, यसरी अराजक तरिकाले अगाडि बढ्ने
अदालत जल्ने त भोलि न्यायाधीश चल्छन्, कुनै आपत्तिको कुरा छैन, लाग्छ होइन। यहाँ सुन्नु, कुनै नागरिकको होइन अराजक गर्न बाध्य कसले बनाएको हो त? नेपालका नागरिकले बनाएको हो, जेनजीले बनाएको हो त्यो गर्न बाध्य? त्यो गर्न बाध्य कसले बनाएको?
होइन।
नेपाल तपाईँ यति प्रश्न सोध्नु कि यो रगतको खोलो बनाउन बाध्य कसले बनाएको हो त?
यतिखेर त जेनजीहरू चाहिँ होइन राधिकाजी, होइन, यतिखेर त जेनजीहरू छिन्न भिन्न भइसके, तहस नहस भइसके, टुक्रा टुक्रा भइसके, कसको हिम्मत आँट क्षमता छ?
कसैले बनाएन, भएको छैन। नै यस्तो होला, तपाईँहरूको यहाँ सुन्नु, नेपाल सरकारको आँखा र तपाईँहरूको आँखा र तपाईँहरूको टार्गेट त्यो होला कि जेनजी चिल्ला बिल्ला भयो, जेनजीलाई पक्ड्यो, भोलि चुनाव हुन्छ, यही पार्टीले जित्छ, यो गर्ने, मेरो मान्छेले जित्ला, मेरो मान्छे ठाउँ, तपाईँहरूको नैतिकतामा त्यो होला। तर कुनै पनि हालतमा जेनजी पनि छिन्न भिन्न भएको छैन र नेपाली नागरिक अब धेरै सचेत भइसकेका छन्, धेरै परिवर्तन भइसकेका छन्। देशले यो खोजेको रहेछ र हामीलाई न्याय यो खालको चाहिएको रहेछ भन्ने उनीहरूको आवाज उठ्न थालिसकेको छ। यहाँ सुन्नु, हिजोको दिनमा
सुशीला कार्कीजीले भन्नुभएको थियो नि, यदि देशको नेतृत्व गर्ने बागडोर सम्हाल्ने हो भने 5 दिनमै टुटीखेलमा लिएर घिसार्छु भन्नुभयो होइन? खै त
घिसार्छु भन्नुभएको थियो, तर घिसार्नु हुन्छ कि भन्ने आशा छ, तर उहाँले घिसार्न सक्नु भएन, फेरि उहाँलाई घिसार्ने हामी हो नि।
सक्नुहुन्छ तपाईँ?
सिंहदरबारबाट कसरी राख्यो टेलर केपी ओली?
होइन, तपाईँहरू फेरि त्यो घिसार्न जानुहुन्छ, सक्नुहुन्छ?
किन सकिँदैन? किन हामी हिजोको दिनमा तपाईँहरूले होइन मेरो इन्टरभ्यू लिनुभएको, सिंहदरबारमा हामी पेटीकोटको खोल ओढाएर नेताहरूलाई सिंहदरबार घेर्छौँ भनेको थियौँ नि, त्यसको 3 महिनामा घेर्यो कि घेरेन? सिंहदरबार आगो लाग्यो कि लागेन? प्रधानमन्त्री खेदियो कि खेदिएन? के त्यहाँका राज्यमा बस्ने र कुर्सीमा बस्ने चाहेर त्यो प्रधानमन्त्री खेदिएको हो त? हामीले खेदाएको होइन भनेदेखि अब फेरि त्यो सुशीला कार्की त्यहाँबाट खेदाउन हामीलाई कुन ठुलो कुरा हो र? हाम्रो माग पुरा गरेन, जेनजीको माग पुरा गर्दैन, नेपाली नागरिकको आवाज उसले बुझ्दैन भने उसलाई त्यो ठाउँमा राखिरहनु पर्ने आवश्यकता छ र?
लखाउनुहुन्छ
त्यही भएको कारणले 6 महिनाको मात्रै प्लेटमा हामीले उसलाई प्रधानमन्त्री राखेको होइन।
किन
हामी फेरि खुनको, हामी फेरि मर्छौँ, हामी मर्न तयार छौँ, हामी देशको लागि, यहाँ सुन्नुहोस् पत्रकार, हामी देशको लागि मर्न तयार छौँ।
देशलाई होइन राधिकाजी, फेरि देशलाई चाहिँ भड्कालोतिर लिने, देशमा आगो बाल्ने, सिंहदरबार जलाउने, रगतको खोलो बगाउने, किन बगाउने?
होइन होइन, देश, यहाँ सुन्नु, देशमा भर्खर होइन, होइन हो बग्छ। जबसम्म नेपाली नागरिकको अस्तित्व नेपाल सरकारले बुझ्दैन तबसम्म बग्छ। ठुलो आपत्तिको कुरा छ देशको लागि र कुनै नागरिकको लागि मर्नुपर्छ भने पनि रगतको खोलो बगाउन मन हामीलाई विचलित बनाएर बन्दुक खान, गोली खान हामीलाई आपत्तिको कुरा छैन। एउटा पोलिटिकल हिसाबले चाहिँ व्यक्ति ननिक्लिने भइसकेपछि भनेको राजनीतिक दलले नै हामी अगाडि बढ्नुपर्ने रहेछ भन्ने एउटा अहिलेको नयाँ पुस्ताहरूले बुझेर चाहिँ अनि राजनीतिक दल अगाडि बढाएर उहाँहरूले चाहिँ आफ्नो पार्टी खोलेर चाहिँ उहाँहरूले जुन पार्टीमा कति व्यक्तिलाई चाहिँ मान्छेले चुन्दो रहेछ त, मान्छेले मान्दो रहेछ त, को मान्छेलाई चाहिँ व्यक्तिले धेरै चुन्दो रहेछ र गाउँटोलबाट को व्यक्तिलाई चाहिँ मान्छेले धेरै उसलाई हुन्छ नि त चुनेर ल्याउँदो रहेछ, कति पार्टी, कति जात, कति धर्मले होइन विभेद भएका छन्, कति विरोध भएका छन् नि त होइन।
तर हजुर,
हो यो अनुसारले पार्टीगत हिसाबले, पोलिटिकल हिसाबले, राजनीति हिसाबले र धर्म हिसाबले र जातिगत हिसाबले पनि मान्छेले आफ्नो हिसाबबाट चाहिँ आफ्नो ठाउँबाट उहाँहरू उठेर चाहिँ उहाँहरूले जनता एकाता बनाएर, मान्छे एकाता बनाएर चाहिँ राजनीति हिसाबमा गएर अनि रवि दाईलाई बाहिर निकालेर चाहिँ उहाँहरू एकाता भएर जानु।
तर
जे कुरा जेनजीले चाहेको तर नेताहरूले चाहिँ त्यो के भन्छ माछे माछे भ्यागुतो हुन्छ नि। अहिलेको यो जुन युवाहरूलाई चाहिँ जेनजी युवाहरूलाई चाहिँ त्यो खेल खेलायो, त्यो बनायो क्या होइन। तर एक त अलिकति मनमा तरङ्ग त राज्यलाई बनाएकै हो जेनजीले, तर अझै पनि जेनजीको आवाज सुनेन र जेनजीले भनेको मान्दैन र युवाको कुरा सुन्दैन सरकारले भने अझै पनि त्यो उथल पथल हुन र त्यो जेनजी पल्टिन टाइम लाग्दैन। जेनजीको रगत ओढेर, खोल ओढेर एउटा स्कुलको ड्रेसमा सुद्धा मरिएका छन् होइन, कलेजको ड्रेसमा मरिएका छन्, कतिपय आमाहरू एक्लिएका छन्, एक्लो सन्तानबाट सन्तानै गइसकेपछि त त्यो आमाहरू त आमाको काख रित्तिएको छ होइन,
एउटा आमाको काख रित्तिएको छ, कसैको एकजना छोरीको एकजना उसको सिन्दुर पुचिएको छ, हो
सिन्दुर पुछिएको छ भनेदेखि त्यो छोरीलाई चाहिँ, एउटा नारीलाई चाहिँ उसले त्यो ठाउँमा गएर उसलाई जागिर दिँदैमा, उसलाई त्यो ठाउँमा पुऱ्याउँदैमा, तँलाई यति पैसा दिन्छु भन्दैमा, त्यति पैसा दिँदैमा उसको रङ्गिएको सिन्दुर पुछिएको त फेरि पनि रङ्गिँदैन नि, रङ्गिन्छ र रङ्गिँदैन नि।
रङ्गिँदैन, रङ्गिँदैन र हो
उसलाई नै पुर्ने पैसा दिए पनि त्यो सिन्दुर फेरि उसको शिर भरिएर उसको शिर त रङ्गिँदैन, उजाड त भयो भयो, उसको त जिन्दगी उजाडियो नि होइन।
रङ्गिँदैन।
तर त्यो विषयलाई लिएर चाहिँ जुन कुरा जेनजीले चाहिँ सरकार नै बदलेको थियो, अहिले फेरि जेनजीको कुरा नसुनेर जेनजीलाई फेरि बाहिर बनाएर जेनजीलाई पक्रिने, थुन्ने, लगेर हान्ने यस्ता खालको प्रविधि सरकारबाट आयो भनेदेखि फेरि जेनजी उल्टिन कुनै आपत्तिको कुरा।
राधिकाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद। Thank you.
पछिल्लो समय मिडियामा देखिन छाड्नु भयो नि,
अलिकति केही मात्रामा मात्रै हो, त्यति धेरै आएको छैन पहिला जस्तो, त्यति मात्र हो। त्यस्तो भन्नाले पुरै अब सामाजिक काममै बिन र मिडियामै बिन भएर चाहिँ बसेको छैन।
अलिकति आफ्नो पारिवारिक होइन, आफ्नो घरेसी काम, आफ्नो पारिवारिक हिसाबले र आफ्नो पर्सनल हिसाबहरूले चाहिँ अलिकति
खास अहिले पछिल्लो समय केमा बिजी व्यस्त हुनुहुन्छ? अलिकति पछि हट्नु भएको छ।
पछि भएको हो।
के छ अब नेपाली राजनीतिमा अब जुन जेनजी आन्दोलनले एक हिसाबले उतुल पुतुल बनायो, एउटा परिवर्तनको सङ्घारमा छौँ अझै पनि हामी। अब नयाँ दलहरू पत्तासाफ भयो, नयाँ युवाहरू आउँदैछन् भन्छन्, फेरि यता पुराना दलहरू पनि उठिरहेछन्, हामी त्यही खरानी टकटकाएर भए पनि आउँछौँ भन्दै उफ्रिरहेका छन्। यो समयमा तपाईँ अब नेपाली राजनीतिलाई कसरी बुझ्नु भएको छ?
यस्तो कसरी बुझ्ने भन्दा पनि जे कुरा जेनजीले चाहेको जेनजीसँगै हामी पनि होइन, त्यो जेनजीको भिडमा त हामी पनि गएका हौँ, हामी पनि अहिले सपोर्ट गरेको हो र अहिले पनि गरिन्छ।
हो, जेनजीलाई पनि सपोर्ट गर्नुभयो।
जे कुरा जेनजीले चाहेको तर नेताहरूले चाहिँ त्यो के भन्छ माछा मासु भ्यागुतो हुन्छ नि, अहिलेको यो जुन युवाहरूलाई चाहिँ जेनजी युवाहरूलाई चाहिँ त्यो खेल खेलायो, त्यो बनायो क्या होइन। तर एक त अलिकति मनमा तरङ्ग त राज्यलाई बनाएकै हो जेनजीले, तर अझै पनि जेनजीको आवाज सुनेन र जेनजीले भनेको मान्दैन र युवाको कुरा सुन्दैन सरकारले भने अझै पनि त्यो उथल पाथल हुन र त्यो जेनजी पल्टिन टाइम लाग्दैन।
तपाईँले भन्न खोज्नु भएको यदि यो अन्तरिम सरकारले, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वको सरकारले जेनजी युवाको माग सुनेन भने, जेनजीका आवाजहरू सुनेन भने, थुन्नतिर लाग्यो भने फेरि अझै पनि यिनीहरू पनि, तपाईँले भन्न खोज्नु भएको यिनीहरू पनि लखटिने अवस्था आउँछ।
सुनेन भने हो लखेटिन्छ, लखेटिन्छ। यो यस्तो हो, जुन कुरा यस्तो हो नि पत्रकारज्यू, के कुरा भने जुन कुरा चाहिँ
तर यिनीहरूले त भन्दैछन् नि जेनजीका उनीहरूले भन्दैछन् जेनजीको रगतबाट बनेर आएका हौँ हामी, जेनजीका माग पुरा गर्छौँ भन्दैछन् त। तपाईँले भन्नुभयो माग पुरा गरेन,
होइन पुरा गर्नु होइन, पुरा गर्नु भयो र सुन्नु भयो भने त कुनै ठुलो कुरै छैन नि, कुनै ठुलो कुरा छैन।
सुन्नुहुन्छ होला, विश्वास लाग्छ?
त्यही विश्वास लाग्दैन जुन जेनजीले बनाएको जेनजीको रगत ओढेर खोल ओढेर एउटा स्कुलको ड्रेसमा सुद्धा मरिएका छन् होइन, कलेजको ड्रेसमा मरिएका छन्, कतिपय आमाहरू एक्लिएका छन्, एक्लो सन्तानबाट सन्तानै गइसकेपछि त त्यो आमाहरू त आमाको काख रित्तिएको छ होइन,
हो, एउटा आमाको काख रित्तिएको छ, कसैको एकजना छोरीको एकजना उसको सिन्दुर पुछिएको छ।
सिन्दुर पुछिएको छ भनेदेखि त्यो छोरीलाई चाहिँ एउटा नारीलाई चाहिँ उसले त्यो ठाउँमा गएर उसलाई जागिर दिँदैमा, उसलाई त्यो ठाउँमा पुऱ्याउँदैमा, तँलाई यति पैसा दिन्छु भन्दैमा, त्यति पैसा दिँदैमा उसको रङ्गिएको सिन्दुर पुछिएको त फेरि पनि रङ्गिँदैन नि, रङ्गिन्छ र रङ्गिँदैन नि।
हो, रङ्गिँदैन, रङ्गिँदैन र हो,
उसलाई नै पुर्ने पैसा दिए पनि त्यो सिन्दुर फेरि उसको शिर भरिएर उसको शिर त रङ्गिँदैन, उजाड त भयो भयो, उसको त जिन्दगी उजाडियो नि होइन।
रङ्गिँदैन।
तर त्यो विषयलाई लिएर चाहिँ जुन कुरा जेनजीले चाहिँ सरकार नै बदलेको थियो, अहिले फेरि जेनजीको कुरा नसुनेर जेनजीलाई फेरि बाहिर बनाएर जेनजीलाई पक्रिने, थुन्ने, लगेर हान्ने यस्ता खालको प्रविधि सरकारबाट आयो भनेदेखि फेरि जेनजी उल्टिन कुनै आपत्तिको कुरा छैन
आयो त राधिकाजी, जुन जेनजीहरू अहिले 700 भन्दा बढी चाहिँ पक्राउ परिसकेका छन्, 23 र 24 गते दमन गर्ने दमनकारीहरूलाई निवर्तमान केपी शर्मा ओली गृहमन्त्रीहरूलाई पक्राउ गरेको छैन।
होइन। यो होइन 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 यो
यतिखेर जेनजीहरूतिर पिठ्यौँ फर्काएको छ सरकारले। सरकारले भन्दैछ अब हामी त चुनावतिर लाग्यौँ, जेनजीको आवाज अब जुन महावीर पुनले के भन्नुभयो तपाईँलाई थाहा छ?
होइन त्यो सरकार होइन चुनाव यस्तो हो,
यदि तिमीहरूका माग पुरा गर्ने हो भने चाहिँ चुनावमा जाऊ, उतै चुनाव जितेर आऊ, त्यसपछि पुरा गर तिमीहरू आफै भन्नुभयो।
हो थाहा छ जो ओ त्यो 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 हेरेको मैले, त्यो सरकारले पुरा गर्दैन।
यो सरकारले पुरा गर्छ विश्वास ल?
तर चुनाव लड्दै गर्दाखेरि भोट माग्न जाने कहाँ? तिनै जेनजीको आमा बाउको लागि भोट माग्नु पर्दैन र होइन? त्यही जेनजीले सपोर्ट गर्नु पर्दैन र भोट माग्नलाई?
गर्नुपर्छ।
तिनै जेनजीको आमा बाउ, तिनै जेनजीको आफन्त, किनकि देशै व्यापी हो नि जेनजी त होइन, एकजना दुईजना मात्रै त लडेको होइन, देशै व्यापी हो। अनि देशै व्यापी भइराख्दाखेरि तिनै जेनजीको आमा बाउसँग भोट माग्न जाने कसरी? अनि चुनाव लड्ने कसरी? तिनै जेनजीका आफन्तहरू होला नि चुनाव लड्नेहरू पनि, सबै अरू मात्रै त नजालान् होइन। देशैव्यापी जेनजी छ, अनि देशैव्यापी जेनजी हुँदाखेरि तिनै जेनजीका आफन्तहरूसँग चुनावको लागि भोट माग्न जाने कहाँ?
तर राधिकाजी, तपाईँ पनि नेपाली राजनीतिलाई निकै चासोका साथ पनि हेर्नुहुन्छ र नेपाली राजनीतिमा पनि अब तपाईँ सायद हुमिनुहुन्छ होला। तर यतिखेर जेनजी युवाहरू जुन एक हिसाबले परिवर्तन ल्याए, तर त्यही जेनजीहरू अहिले मिल्न सकेनन् के, छिया छिया भए के, टुटफुट भए।
यस्तो यस्तो मिलाउन सकेन। यस्तो त्यही जेनजीले ल्यायो सरकार, तर त्यही सरकार चाहिँ जेनजीसँग मिल्न चाहिरहेको छैन होइन।
यो मिल्न नसक्नुको कारण के होला राधिकाजी?
एउटा त्यो अहिले यो ठाउँमा सरकार पुर्याउनु पनि एउटा आमा होइन, गर्वका साथ जेनजीले त हात थापेको हो नि त यो त्यो आमालाई ठाउँमा पुऱ्याउनु त। म उहाँलाई मन्त्री भन्दा पनि देशको उहाँले देश चलाउने भन्दा पनि देशका छोराछोरी समेट्ने आमा भनेर सम्मान गर्छु क्या अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ है। पूर्व न्यायाधीश हुनुहुन्छ उहाँ अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, आपत्तिको कुरा छैन होइन।
ठाउँमा पुर्याउने त हामी नै हो नि त, उहाँ एक्लै त पुग्नु भएन नि।
तर एउटा राधिकाजी, एउटा आमाले एउटा घरलाई जसरी सम्हाल्छ नि त्यसरी नै देशलाई सम्हाल्न सक्नु भएन कि उहाँले?
हो, आशा त्यही थियो देश, हो आशा त्यही थियो, आशा त्यही थियो, आशा थियो, होइन होइन आशा थियो र अझै पनि केही मात्र आशा छ।
आशा थियो तर निराशामा परिणत भयो नि।
100मा 100 हाम्रो आशा मरेको छैन, आशा छ, आशा छ केही मात्रामा चाहिँ जेनजी लगायत।
राधिकाजी अझै पनि आश गर्नुहुन्छ? हेर्नुहोस्, 6 महिना, हेर्नुहोस्, 6 महिनाको सरकार हो, लगभग 3 महिना पुग्न थालिसक्यो। अब के पुरा गर्छ यो सरकारले?
यस्तो हो नि पत्रकारज्यू, के हो भने उहाँले माग पुरा गर्नुको लागि 15 दिनमा त के 24 घन्टामा पनि पुरा गर्नुहुन्छ नि, चाहनुभयो भने, होइन र?
किन नचाहते? कसको आदेश कुरे?
चाहनुभयो भने त उहाँले सक्नुहुन्छ नि। बा अहिलेको स्थिति र परिस्थितिमा चाहिँ जेनजीको माहौल कस्तो हुन्छ, परिस्थिति कस्तो हुन्छ भनेर बुझेर बस्नु भएको हो कि होइन? 3 महिनाभित्र त अझै 3 महिना टाइम छ होइन? त 3 महिनाको प्लेटमा त उहाँले 15 दिनमा पनि उहाँले उहाँहरूको हाम्रो माग पुरा उहाँहरूको भन्दा नि हामी हाम्रो जेनजी लगायत देशका नागरिकको
होइन राधिकाजी, तपाईँले भन्नुभयो एउटा कसैको सिन्दुर पुछेको छ, कसैको आमाको कोख रित्तिएको छ, त्यसलाई अझै अलि लामो समयसम्म पीडा देऊ, त्यसपछि चाहिँ न्याय देऊ भन्न खोज्ने के हो?
नै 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 होइन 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 त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
भन्न खोजेको के
के भने उहाँले पनि त नै नै यस्तो हो क्या, यसो उहाँले त केही मात्रामा अझै पनि राज्यको र कुर्सीमा बस्नेको र प्रधानमन्त्री भएकाकोहरूको चाहिँ के रहेछ त यहाँको, के रहेछ, के हिसाबले चाहिँ चलिराखेको रहेछ भन्दा उहाँले त बुझिराख्नु भएको छ नि, बुझ्न चाहिराख्नु भएको छ नि।
तपाईँले त भन्नु त्यही त भन्नुभयो, समय छ अझै पनि। होइन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले भन्नुभएको थियो नि, यदि देशको नेतृत्व गर्ने बागडोर सम्हाल्ने हो भने 5 दिनमै टुटीखेलमा लिएर घिसार्छु भन्नुभयो होइन?
यहाँ सुन्नु न, होइन यहाँ सुन्नु, हिजोको दिनमा
खै त
घिसार चाहिँ भन्नुभएको थियो, तर घिसार्नु हुन्छ कि भन्ने आशा छ, तर उहाँले घिसार्न सक्नु भएन, फेरि उहाँलाई घिसार्ने हामी हो नि।
सक्नुहुन्छ तपाईँ?
सिंहदरबारबाट कसरी लखेट्यो केपी ओली?
होइन, तपाईँहरू फेरि त्यो घिसार्न जानुहुन्छ, सक्नुहुन्छ?
किन सकिँदैन? किन हामीले हिजोको दिनमा तपाईँहरूले होइन मेरो इन्टरभ्यू लिनुभएको, सिंहदरबारमा हामी पेटीकोटको खोल ओढाएर नेताहरूलाई सिंहदरबार घेर्छौँ भनेको थियौँ नि, त्यसको 3 महिनामा घेर्यो कि घेरेन? सिंहदरबार आगो लाग्यो कि लागेन? प्रधानमन्त्री खेदियो कि खेदिएन? के त्यहाँका राज्यमा बस्ने र कुर्सीमा बस्ने चाहेर त्यो प्रधानमन्त्री खेदिएको हो त? हामीले खेदाएको होइन भनेदेखि अब फेरि त्यो सुशीला कार्की त्यहाँबाट खेदाउन हामीलाई कुन ठुलो कुरा हो र? हाम्रो माग पुरा गरेन, जेनजीको माग पुरा गर्दैन, नेपाली नागरिकको आवाज उसले बुझ्दैन भने उसलाई त्यो ठाउँमा राखिरहनु पर्ने आवश्यकता छ र?
लखाउनुहुन्छ
त्यही भएको कारणले 6 महिनाको मात्रै प्लेटमा हामीले उसलाई प्रधानमन्त्री राखेको होइन।
हो। तर तपाईँहरूको आवाज अहिले कुण्ठित भएको छ, तपाईँहरूतिर पिठ्यु फर्काएको छ सरकारले।
त्यहाँभन्दा 6 महिनादेखि होइन यहाँ सुन्नुहोस् भाइ, यहाँ सुन्नुहोस्, 6 महिनादेखि उसलाई त उसको एक होइन एक दिन पनि लखेर बुझ्दैछौँ, हामी बुझ्दैछौँ, हाम्रा साथी पक्रिँदैछन्, हामी बुझ्दैछौँ, नेपाली नागरिकको आवाज सुनेको छैन, हामी बुझ्दैछौँ।
जेनजीहरूले हेर्नुहोस्, सिंहदरबारभित्र छिर्नलाई जेनजीहरू लखटिएका छन्, घिसारिएका छन्। हो
यही शोभा पाठकको केसमा हेरौँ, शोभा पाठक जस्तो अरू अन्य दिदीबहिनीको केसमा हेरौँ, एउटा नेपाली आमाले संरक्षण गर्छ भन्ने हाम्रो ठुलो आशा थियो, तर आशामा हामी भ्रममा खाँदैछौँ, हामी यो कुरा बुझ्दैछौँ। तर भोलिको दिनमा त्यही सिंह दरबार आगो लाएर फेरि त्यही कुर्सीबाट लखेट्न हामी तयार छौँ नि।
होइन,
हामी फेरि खुन हो, हामी फेरि खुनको भल बगाउँछौँ, हामी फेरि खुनको, हामी फेरि मर्छौँ, हामी मर्न तयार छौँ।
किन देशलाई होइन
हामी देशको लागि, यहाँ सुन्नुहोस् पत्रकार, हामी देशको लागि मर्न तयार छौँ।
राधिका चाहिँ फेरि देशलाई चाहिँ भट्कालोतिर लिने, देशमा आगो बाल्ने, सिंहदरबार जलाउने, रगतको खोलो बगाउने, किन बगाउने?
होइन होइन, देश, यहाँ सुन्नु, देशमा भर्खर होइन, होइन होइन, हो बग्छ। जबसम्म नेपाली नागरिकको अस्तित्व नेपाल सरकारले बुझ्दैन तबसम्म बग्छ। ठुलो आपत्तिको कुरा छ देशको लागि र कुनै नागरिकको लागि मर्नुपर्छ भने पनि रगतको खोलो बगाउन मन हामीलाई विचलित बनाएर बन्दुक खान, गोली खान हामीलाई आपत्तिको कुरा छैन, होइन?
देशको लागि तपाईँ मर्न पछि हट्नुहुन्न तपाईँहरू।
यही देशको होइन, यही देशको स्थिति र यही राज्यको स्थितिले गर्दाखेरि र परिस्थितिले गर्दाखेरि मर्नु पर्यो होइन, मान्छे मरिरहेछन् नि होइन?
हो
भनेदेखि हामी देशको लागि मर्न र हामी नेपाली नागरिकको लागि हामीलाई मार्छन् भने हामीलाई मर्न ठुलो कुरा छैन र आपत्तिको कुरा छैन, हामी मर्न तयार छौँ। तर सरकारले यति कुरा सुन्नुपर्छ कि नेपाली नागरिकको स्थिति के छ र हाम्रो नेपाल, हाम्रो देश र हाम्रा देशका नागरिक कता मोडिँदैछन्, यो कुरा सरकारले र सुन्ने गर्न आपत्तिको कुरा छ नि त। त्यही भएको कारणले गर्दाखेरि 6 महिनाको लागि मात्रै सरकार आएको होइन, हामीले राख्न सक्थ्यौँ होला नि हामी कमसेकम वर्ष दिनको लागि त, तर उसको विचार बुझ्न र उसको धारणा बुझ्नको लागि 6 महिनाको लागि सरकार आएको। 6 महिनापछि त उसको एक सेकेन्ड पनि त्यो भित्रको उसको अधिकार छैन नि, अधिकार छ र ढल्छ सर 6 महिनामा होइन होइन, निर्वाचन गरोस् न, निर्वाचन गरोस्, हामीलाई कुन आपत्तिको कुरा छ?
के 6 महिनापछि सरकार ढल्छ? 6 महिनापछि त निर्वाचन गर्छु भन्दैछ सरकारले, चुनाव गर्दैछु भन्दैछ।
निर्वाचन नभएको हो र, निर्वाचन नभएको हो, पार्टी नखोलेको हुन्, कुनै केही मान्छे नभएको हुन् र भएकै त हो नि। तर सुन्ने नागरिकको त कसैले केही पनि गरे होइन नि, गरे हो र, गरे होइन नि।
भएन, हेर्नुहोस् न सडकबाट यो समयमा त
षड्यन्त्रबाजी र षड्यन्त्र खेल्ने त त्यही सरकार हो नि। खुनको रगतको भलमा खोल ओढेर बसेर सरकारमा पुगेर यिनै जनतासँग र यिनै नागरिकसँग दादागिरी गर्ने त्यही सरकार हो। भोलि भोट माग्न आउने र चुनावमा लड्न आउने पनि त्यही सरकारको मान्छे, त्यही सरकारले पठाउने होइन।
हो
गाउँघरमा आउने त्यही मान्छे होइन।
के त अब फेरि
भोलि जेनजी चाहिँदैन, भोलि हामी चाहिँदैन, चाहिन्छ नि। हो भनेपछि त्यो सरकार ढाल्न र त्यो सरकार त्यहाँबाट कुर्सीमा कुन आपत्तिको कुरा छ?
कुनै आपत्तिको छैन। जुन कुरा नेपाल यहाँ सुन्नु
अब राधिकाजी, जुन अब फागुन 21 गते यो अन्तरिम सरकारले निर्वाचन चुनाव गर्छु भनेर तम्सिएको छ, चुनाव बन्ला कि नबन्ला?
हेर्छौँ, सम्भव छैन, सम्भव छैन, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, सम्भव छैन, छैन।
चुनाव हुने अवस्था बन्छ कि नै? सम्भावना छैन, चुनाव बन्दैन। किन छैन? निर्वाचन आयोगले भनिरहेछ, निर्वाचन आयोगले भनिरहेको छ तोकेकै समयमा हामी बनाउँछौँ।
निर्वाचन आयोगले भनेर के गर्ने? भोलि त निर्वाचन आयोग आगो लाग्छ नि। यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न पत्रकारज्यू, भोलि त निर्वाचन आयोग आगो लाग्छ, भोलि संसद फेरि आगो लाग्छ, भोलि मन्त्रालय आगो लाग्छ, भोलि
होइन, के का लागि, कसका लागि आगो लाउने? होइन, तपाईँको एउटा व्यक्तिगत स्वार्थ चाहिँ पुरा भएन भन्दैमा सिंहदरबार अनि निर्वाचन आयोग सबै आगो लगाउँदै ध्वस्दै जाने, यसरी अराजक तरिकाले अगाडि बढ्ने
अदालत जाने त भोलि न्यायाधीश चल्छन्, कुनै आपत्तिको कुरा छैन, लाग्छ होइन। यहाँ सुन्नु, कुनै नागरिकको होइन अराजक गर्न बाध्य कसले बनाएको हो त? नेपालका नागरिकले बनाएको हो, जेनजीले बनाएको हो? त्यो गर्न बाध्य, त्यो गर्न बाध्य कसले बनाएको?
होइन।
नेपाल तपाईँ यति प्रश्न सोध्नु कि यो रगतको खोलो बनाउन बाध्य कसले बनाएको हो त?
यतिखेर त जेनजीहरू चाहिँ होइन राधिकाजी, होइन, यतिखेर त जेनजीहरू छिन्न भिन्न भइसके, तहस नहस भइसके, टुक्रा टुक्रा भइसके, कसको हिम्मत आँट क्षमता छ?
कसैले बनाएन, भएको छैन। नै नै यस्तो होला तपाईँहरूको, यहाँ सुन्नु, नेपाल सरकारको आँखा र तपाईँहरूको आँखा र तपाईँहरूको टार्गेट त्यो होला कि जेनजी चिल्ला बिल्ला भयो, जेनजीलाई पक्ड्यो, भोलि चुनाव हुन्छ, यही पार्टीले जित्छ, यो गर्ने, मेरो मान्छेले जित्ला, मेरो मान्छे तपाईँहरूको नैतिकतामा त्यो होला। तर कुनै पनि हालतमा जेनजी पनि छिन्न भिन्न भएको छैन र नेपाली नागरिक अब धेरै सचेत भइसकेका छन्, धेरै परिवर्तन भइसकेका छन्। देशले यो खोजेको रहेछ र हामीलाई न्याय यो खालको चाहिएको रहेछ भन्ने उनीहरूको आवाज उठ्न थालिसकेको छ। गाउँ गाउँ टोल टोलबाट अब त आवाज उठ्न थालिसकेको छ होइन। त्यही मान्छे भोलि त्यो ठाउँमा जाँदाखेरि त्यही मान्छेले भोलि जुत्ताको माला लाएर कालो मोजो लाएर त्यो मान्छेलाई त्यही गाउँबाट उसलाई घेरेर त्यही गाउँबाट अब त मान्छेले लखेट्न थालिसक्यो भने अब यहाँ सुन्नुहोस्, यो रगतको खोलो मात्रै बग्ने, यो नागरिकले अराजक मात्रै गर्ने, त्यो सोध्ने प्रश्न तपाईँहरूले नगर्नु। किनकि देशमा नागरिकले चाहिएको कुरा के छ, नागरिकले के चाहिरहेको छ, मेरो देशमा शान्ति कसरी गर्दाखेरि शान्ति हुन्छ भन्ने हिसाबले चाहिँ अब नागरिकले खोजिरहेको छ। जुन हाम्रा हजुरबा हाम्रा बाउहरूलाई होइन एक बोतल रक्सी र जाँडमा लटपटाएर चाहिँ भोट मागेर ठुलो मान्छे पुगेका थिए, अब त्यो सोच नगर्दा हुन्छ।
अब जेनजी आन्दोलनले जुन परिवर्तन, जुन पुरानो एमाले काङ्ग्रेसको गठबन्धनको सरकार भत्किए लगतै जुन अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारले पनि निर्वाचनतिर भनेपछि अहिले सबैले दल दर्ता गर्नतिर लागे।
ए होइन नै हो,
अहिले जेनजी आन्दोलनपछि 30वटा भन्दा बढी पार्टी दर्ता भइसकेका छन्।
बढी भइसक्यो होइन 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 होइन।
यी पार्टीहरूलाई कसरी हेर्नु भएको छ? यी नयाँ
यस्तो म तपाईँहरूलाई के भन्छु भने यो पार्टीहरूलाई, यी नयाँ आउने पार्टीहरू, यी पोलिटिकल, यी राजनीति हिसाबमा आउनेहरूलाई म के भन्न चाहन्छु भने अहिले जुन यो ठाउँमा आशा र भरोसा बोकेका कुराहरूमा जुन आस्था लिएर चाहिँ आइराख्नु भएको छ, त्यो आस्था चाहिँ नागरिकको सुन्नुहोस् अब होइन। तपाईँहरू हिजोको दिनको जस्तै गरेर आज पनि त्यो ठाउँमा हामी पनि यही हिसाबले जाने भन्ने खालको हिसाबले जानुभयो भनेदेखि उहाँहरू पनि गाउँबाट लखेटिन ठुलो कुरा छैन।
राधिकाजी, तपाईँले भन्नुभयो यी नयाँ आएकाहरूले अब जनताको आवाज, भुइँ मान्छेको आवाज सुन्नु पर्यो भन्नुभयो।
एउटै घरमा 7 जना परिवार छन् भने सुन्नुपर्छ होइन।
तर कुलमान घिसिङले जुन उज्यालो नेपाल पार्टी खोलेका छन् नि, उनले राजसभामा मलाई कि त सभापति देऊ कि त प्रधानमन्त्री देऊ भनेर ताकेता गरिरहनु भएको छ। अब यी व्यक्तिहरूले चाहिँ भुइँ मान्छेको आवाजहरू सुन्छन्?
होइन होइन यस्तो, होइन होइन यस्तो, नै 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 म यो कुरामा तपाईँ कति बुझ्नु भएको छ र म आफ्नो हिसाबले, राजनीति हिसाबले र हामीले एउटा त्यो उहाँको सामाजिक कामको हिसाबले र रासपाको हिसाब, रासपा पार्टीगतको हिसाब होइन, उहाँको अहिले सामाजिक काम गरिराख्नु भएको र अहिलेको पार्टी सभापति, अब पार्टी सभापति भनौँ न कुलमान दाई होइन, पार्टी सभापति अहिले उहाँ हिसाबले होइन।
विश्वास छ तपाईँलाई? नयाँ युवा भनेकाहरूले होइन, पद चाहियो अरे, जहाँ गयो भने पदको मोह भयो।
यस्तो तपाईँहरूलाई यो पदको विषयमा म कसरी तपाईँहरूलाई मेरो हिसाबले आफ्नो व्यक्तिगत हिसाबले प्रश्न पार्छु भने यहाँ सुन्नुहोस्, उहाँले अब सभापति, रासपाबाट सभापति उहाँलाई दिनका लागि सभापति नै जेलमा छ, सभापति बाहिर छैनन् होइन, रासपाको सभापति नै जेलमा हुनुहुन्छ त उहाँलाई पार्टी सभापति कसरी दिने? जुन सभापति जेलमा भइसकेपछि यहाँ होइन होइन यहाँ होइन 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 यहाँ सुन्नु, होइन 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 त्यो होइन, त्यो उहाँले हामीलाई नराम्रो र नेगेटिभ हिसाबले पनि हामीले बोल्नु हुँदैन क्या कुलमान दाईलाई होइन।
होइन, कुलमानजीले मलाई चाहियो अरे, मलाई बनाऊ रे, नेतृत्व म गर्छु भन्न थाल्नुभयो।
म के भनेदेखि उहाँ एउटा पार्टी सभापति होइन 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 पार्टी सभापति नै भित्र भइसकेपछि भनेको उहाँलाई त्यो ठाउँको पार्टी सभापति कसरी बनाउने र रासपालाई चाहिँ सपोर्ट गरेर कसरी अगाडि बढाउने र रासपाले खोजेको कुरा चाहिँ के हो होइन, त्यो विषय चाहिँ उहाँले बुझेर अब के भनेदेखि म डाइरेक्ट चाहिँ म अब रासपाको पार्टी सभापति हुन्छु, मलाई जिताएर पठा, मलाई उठाएर पठा भन्दा पनि जुन मेन मान्छे नै छैन, एउटा घरमा एउटा परिवारमा बाउ मरिसकेपछि त्यो घरको विचलित कस्तो हुन्छ भने अहिले यो रासपा पार्टी त त्यही भएको हो नि होइन र।
ए, कसैले बनाइदिएको घरमा चाहिँ मालिक म बन्छु भनेर चाहिँ भन्न मिल्यो?
एउटा घरमा एउटा जिम्मेवार लिने मान्छे नै छैन, त्यो जिम्मेवार लिने मान्छे नभइसकेपछि भनेको त त्यो घरमा त जसको पनि जे पनि दादागिरी जे मन लाग्छ त्यही चलिरहेको छ नि त होइन।
ए, यसको मतलब त्यसो भए कुलमान घिसिङ चाहिँ जाँदा हुन्छ होइन?
होइन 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 त्यो भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि नै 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 तपाईँले त्यो पनि नभन्नुहोस्, त्यो पनि होइन होइन?
कुलमान घिसिङले राजसभा कब्जा गरेर लिँदा हुन्छ।
उहाँले मलाई जबरजस्ती दे भन्यो भने कुलमान दाई खराब मान्छे होइन, यहाँ सुन्नु न, कुलमान दाई कुलमान खराब मान्छे होइन
होइन, तपाईँले भन्नुभयो, राधिकाजी तपाईँले भन्नुभयो नयाँ युवाहरूले नयाँ आउने पार्टीहरूले भुइँ मान्छे आवाजहरू सुन्नुपर्छ भन्नुभयो, तर यसरी पदको पछि पछि कुद्नेहरूले चाहिँ सुन्छन्?
हो। नै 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 नै, किन र रासपाले पनि सुन्छ नि, रासपाको व्यक्ति पनि गलत सोच भएको मान्छे होइन नि, रासपाको व्यक्ति गलत सोच भएको हो र होइन, गलत सोच भएको होइन नि। जुन जिम्मेवारी लिने मान्छे नै छैन नि, जिम्मेवारी लिने मान्छे नभइसकेपछि भनेको त कोसँग बसेर कुरा गर्ने? अहिले यति कुरा बुझ्नुहोस्, भोलि पर्सि नि, भोलि पर्सि यदि रवि दाईलाई बाहिर निकाल्नुको लागि 20वटा भन्दा धेरै पार्टी खोलेका छन्, खोलिएको छ, यी पार्टी सब एकाता हुन्छन्, एकाता भइसकेपछि रवि दाईलाई बाहिर निकालिन्छ, किनकि व्यक्ति चिच्याएर, रोडबाट चिच्याएर, टोलबाट चिच्याएर त ननिकाल्ने हो नि त सरकारले, ननिकाल्ने हो नि त, होइन होइन होइन, यहाँ सुन्नु न, हो पार्टी खोलिएको हो, खोलिएको हो, खोलिन्छ, आदर होइन।
होइन, तपाईँले भन्नुभयो, फेरि तपाईँले भन्नुभयो रवि लामिछानेलाई निकाल्नको लागि 10-15वटा पार्टी खोलिएका छन्, होइन, के आधारमा भन्नुभयो तपाईँले?
म तपाईँहरूलाई कुनै दिन त्यस्तो मौका मिलेछ भनेदेखि लिएर म तपाईँहरूलाई देखाउने छु होइन, प्रमाणसहित देखाउने छु मैले।
तपाईँसँग त्यो प्रमाण छ?
तर रवि दाईलाई कुनै ठाउँबाट उठ्दाखेरि गाउँ गाउँबाट गल्ली गल्लीबाट आवाज उठाउँदा पनि नउठिसकेपछि र ननिकालिसकेपछि भनेको त सबै राजनीति हिसाबले नै जानुपर्ने रहेछ, पोलिटिकल हिसाबभन्दा पनि राजनीति हिसाबले अगाडि गएर मात्रै मान्छेले सफाइ पाउने रहेछ नि त यो देशमा त, होइन? त्यही बुझ्यो होइन र, त्यही बुझ्यो नि त। खै त पोलिटिकल हिसाबले कति ठाउँबाट रवि दाईलाई चाहिँ यसको पैसा खाएको पैसा म सबै तिर्छु भन्ने मान्छे पनि आए, आएन र?
घरको लाल पूर्जा लिएर आए,
घरको लाल पूर्जा बोकेर आए, अमेरिका अस्ट्रेलिया बस्ने मान्छेहरू म यति वर्ष कति डलर छ म दिन्छु नेपाल सरकारलाई बुझाउँछु, तर रवि बाहिर निक्लिनुपर्छ भन्ने आए। खै त पोलिटिकल हिसाबले निक्लियो त?
निक्लेन।
पोलिटिकल हिसाबले निक्लेन नि रवि दाई, भने राजनीति हिसाबले जानुपर्ने रहेछ नि त, होइन? त्यही राजनीति हिसाबमा जानका लागि र आफ्नो दल बनाउन बाध्य भएर चाहिँ दल बनाइएको हो। पुगिन्छ सबैजनाले आफ्नो देशको निम्ति र आफ्नो नागरिकको निम्ति र आफ्नै छोरीचेली बलात्कृत भएका छन्, आफ्नै छोरीचेली आफ्नै घरभित्रमा चाहिँ अब नराम्राहरू अराजकहरू फैलेका छन्, होइन?
तर राधिकाजी, जुन नयाँ युवाहरू तपाईँले भन्नुभयो, नयाँ युवाहरू आउँदै गर्दाखेरि नयाँ रवि, बालेन, कुलमान जस्ता हर्क जस्ता व्यक्तिहरू एकीकृत भएर अगाडि बढ्नुपर्ने थियो, जुन पुराना जुन एमाले काङ्ग्रेसका यी पुराना दलहरूलाई पत्ता साफ पार्नको लागि, तर नयाँ भनाउँदा नै मिल्न सकेनन् के राधिकाजी?
त्यो भएको कारणले गर्दाखेरि राजनीति हिसाबमा होइन, म हजुरलाई यो कुरा पहिले प्रश्न बनाउँछु, यो हुन्छ। नै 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 नै, होइन होइन होइन, अहिले छेडिकमा
यो मिल्न नसक्नुको कारण के हो? हेर्नुहोस् त, एकले अर्काको अस्तित्व नै स्वीकार्न सक्दैनन्, किन?
यस्तो हो, यो नेपालमा पहिलेदेखि यो पुराना दलहरूले र बुढापाकाहरूले लिएको उखान छ नि, त्यो उखान छेउछाउ मात्रै अहिलेका युवाहरूले चाहिँ छेउछाउ मात्रै उनीहरूले उ गरेका हुन् क्या। त्यो अहिलेको त्यो पुरानामा व्यक्तिको चाहिँ त्यो शब्दहरू, त्यो उच्चारणहरू चाहिँ छेउछाउ अलिकति मात्रै उहाँहरूले चाहिँ हो कि भन्ने विषयमा मात्रै उहाँहरू पल्टेका हुन्। तर के भनेदेखि भोलिको दिनमा आएर चाहिँ देशले खोजेको अस्तित्व र नेपाली नागरिकले बुझेका कुरा चाहिँ के हुन् भन्ने कुरा चाहिँ योमा चाहिँ समग्रमा भएर जान्छ, एकता हुन्छ।
एकता हुन्छ नि यिनीहरू, सम्भावना देख्नुहुन्छ तपाईँले?
देख्छु
हेर्नुहोस् त, एउटा पूर्व छ, एउटा पश्चिम छ, एउटा एकातिर कुदिरहेछ।
छ, देख्छु, होइन होइन होइन, यो अहिले जुन अहिलेको हिसाबमा अहिलेको यो रासपकै पार्टी सभापतिको हिसाबले नै यो कुरा प्रश्न बनाएको हो। एउटा पोलिटिकल हिसाबले चाहिँ व्यक्ति ननिक्लिने भइसकेपछि भनेको राजनीतिक दलले नै हामी अगाडि बढ्नु पर्ने रहेछ भन्ने एउटा अहिलेको नयाँ पुस्ताहरूले बुझेर चाहिँ अनि राजनीतिक दल अगाडि बढाएर उहाँहरूले चाहिँ आफ्नो पार्टी खोलेर चाहिँ उहाँहरूले जुन पार्टीमा कति व्यक्तिलाई चाहिँ मान्छेले चुन्दो रहेछ त, मान्छेले मान्दो रहेछ त, को मान्छेलाई चाहिँ व्यक्तिले धेरै चुन्दो रहेछ र गाउँटोलबाट को व्यक्तिलाई चाहिँ मान्छेले धेरै उसलाई हुन्छ नि त चुनेर ल्याउँदो रहेछ, कति पार्टी, कति जात, कति धर्मले होइन विभेद भएका छन्, कति विरोध भएका छन् नि त, होइन?
तर हजुर,
हो यो अनुसारले पार्टीगत हिसाबले, पोलिटिकल हिसाबले, राजनीति हिसाबले र धर्म हिसाबले र जातिगत हिसाबले पनि मान्छेले आफ्नो हिसाबबाट चाहिँ आफ्नो ठाउँबाट उहाँहरू उठेर चाहिँ उहाँहरूले जनता एकाता बनाएर, मान्छे एकाता बनाएर चाहिँ राजनीति हिसाबमा गएर अनि रवि दाईलाई बाहिर निकालेर चाहिँ उहाँहरू एकाता भएर जानु।
तर रवि लामिछानेजीले भन्नुभएको थियो न्यायमूर्ति नै प्रधानमन्त्री बन्नुभएको छ, जुन हिजोको दिनमा प्रतिशोधको राजनीति गर्ने सरकारबाट वञ्चित बनेको छ, अब मैले केही न्याय पाउँछु कि भन्नुभएको थियो। तर यो समयमा अन्तरिम सरकारले पनि रविजीलाई न्याय नदिएको अवस्था छ, दिनदिनै पेशी चाहिँ स्थगित भएको छ, रोकिएको छ। यो किन होला, तपाईँलाई के लाग्छ?
त्यही कुरा त दुःख लागिरहेछ त, त्यही कुरा त दुःख लागिरहेछ होइन? जुन कुरा जनताले नागरिकले आशा र भरोसा बोकेको कुराहरूमा त त्यो कुराहरू सरकारले सुनवाई नगरिसकेपछि अब फेरि युद्ध लड्छौँ भन्ने त हाम्रो सोच हो नि त, हामी लड्छौँ नि त, हाम्रो त हामी एउटा नेपाली नागरिक चाहिँ एउटा अराजक शैलीमा चाहिँ उसलाई राख्दाखेरि कसै कुनै पनि नेपाली आमाको मन र नेपाली नागरिकको मन त होइन यो के हो त भनेर बुझ्नकै लागि पनि जनता त एकचोटि उठ्छन् नि त, नागरिक त उठ्छन् नि त, उठ्छन् नि त। त्यही भएको कारणले चाहिँ अहिले जुन अहिलेको स्थितिमा पनि रवि दाईले न्याय नपाएको, रवि दाई जस्ताले त न्याय पाइँदैन भनेदेखि हामी तपाईँ हामी जस्ताले न्याय पाउनु त धेरै असम्भवको कुरा भयो नेपालमा, होइन?
रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ।
अनि गृहमन्त्री हुनुहुन्थ्यो भनेदेखि उहाँ अहिले त हामी जस्ताले त झन् न्याय पाउने त आशै भएन, होइन? आशै भएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अझै पनि हामी चाहिँ यसरी लड्छौँ, यसरी हामी अझै पनि हामी यो त गर्छौँ भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य हो र गर्छौँ पनि।
भएन। अहिले पार्टी
जबसम्म नागरिकले सफाइ पाउँदैन तबसम्म लड्छ,
हजुर, जुन रवि लामिछानेलाई भेट्नको लागि यतिखेर नक्खु कारागारमा लहरको चलाएको छ, जुन जति सरकारको त्यति चर्चा छैन, जुन देशको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ यतिखेर नक्खु कारागारमा भेट्न जानेहरूको लहरो चलिरहेछ।
चले
यसलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् यो आफ्नो पपुलारिटी कमाउनको लागि पनि गइरहेको छन् पनि भनिरहेको छन्, कतिले रविको न्यायको लागि आवाजलाई बिगुल फुक्नको लागि पनि गइरहेको भनिरहेको छन्।
होइन नै।
अब तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
यस्तो त्यो बेला म कसरी बुझ्छु भन्नुहुन्छ भनेदेखि सरकारले बुझेको कस्तो कुरा, सरकारले के कुरा बुझिरहेछ र रविको मुखबाट चाहिँ हामी सुनौँ न त, उहाँले के कुरा बोल्नुहुन्छ। जुन सरकारले उठाएको मुद्दा र रविको मुखबाट सुनेको मुद्दा अलग फरक हुन्छ कि एउटै हुन्छ कि भन्ने कारणले चाहिँ उहाँ भेट्न गइराख्नु भएको छ।
होइन, रवि लामिछानेजीले त त्यहाँबाट भेटेर आउनेहरूले भन्दैछन् रवि लामिछाने एउटा छुट्टै संविधान बनाउँदै हुनुहुन्छ अरे, र जुन अबको नयाँ नेपाल निर्माण गर्नको लागि जुन अहिलेको संविधानमा केही खोटहरू छन् यसलाई पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने तरिकाले त्यहाँबाट जुन आवाजहरू उठा लिएर बोलिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ त? के रवि लामिछानेले जुन कारागारभित्रबाट लेखेको संविधान कस्तो होला?
त्यो कारागारभित्रबाट लेखेको संविधान पक्कै पनि उहाँले अराजकै उसमा विषयमा चाहिँ अब संविधान बनाउनु हुँदै होला। जस्तै अब उहाँले नपाउनु भएका पाउनुभएका पीडाहरू होइन, अब जेलभित्र बस्दाको एउटा गृहमन्त्री जस्तो मान्छे, एउटा पार्टीको सभापति जस्तो मान्छे बसेका उहाँका आफ्ना त्यहाँभित्रका भोगाइहरू होइन, र सर्वहारा र नागरिकले भोग्ने भोगाइहरू के कस्ता छन् त्यो विषयमा उहाँले लेखी संविधान बनाउनु हुँदै होला।
हो।
तर उहाँले लेखेका संविधानमा पनि सबै सत्य हुन्छन् भन्ने हुँदैन होइन। ती कुराहरूमा चाहिँ जनताले नै छानबिन गरेर चाहिँ हामी त्यो संविधानलाई स्वीकार गर्न तयार।
अब फेरि पनि आन्दोलन सडकमा चर्किँदैछ। यतिखेर केही राजावादीहरूले फेरि 23-24 गतेदेखि फेरि ठुलो भयानक आन्दोलन हुनेछ। रापरबाका ज्ञानेन्द्र शाहीले पनि आफ्नो नेतृत्वमा आन्दोलन गर्ने तयारी गर्दैछन्। अब यो आन्दोलन कस्तो खालको होला, फेरि राजाको मुद्दाहरू कहाँसम्म पुग्ला, अब कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हो, राजावादी भन्दा पनि सबै अहिले म बुझ्दा चाहिँ जनता नेपाली नागरिक चाहिँ राष्ट्रवादी हुन्, देशवादी हुन् क्या, नेपालीवादी हुन् क्या, नेपालवादी हुन् होइन।
हो
राजावादी भन्दा पनि हाम्रो देशका राष्ट्रवादीहरू हुन्।
हो
अब आउने चाहिँ मान्छेले हेर्ने चाहिँ राष्ट्रवादी र राजावादी अलग हो भन्छन्, तर कुनै पनि हामी नेपाली नागरिक चाहिँ होइन कि हामी राजावादी चाहिँ होइन क्या, राष्ट्रवादी चाहिँ हो क्या।
हो।
यति कुरा चाहिँ बुझ्न जरुरी छ। र आन्दोलन हुने भनेको राष्ट्रवादीको हो होइन। राष्ट्रवादीको आन्दोलनमा अब जुन कुरा रविलाई परेका अराजकका कुरा, रवि दाईलाई भएका यी कुराहरूलाई लिएर भए यी नेपाली नागरिकले नमागेका नै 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 यस्तो होइन।
के रविको न्यायको लागि चाहिँ राप्रपा चाहिँ सडकमा उत्रिला तपाईँले भन्न खोजे के?
यो देशमा बाह्रै मास यस्तै भयो भने त राजा पनि त आउनुपर्छ नि देशमा, आउनु परेन र होइन, आउन पर्यो नि त। कुनै पनि कुराको समर्थन सरकारले लिँदैन भने त अब राजाले लिन्छ कि भन्ने त फेरि विकल्प त खोज्न पर्यो नि होइन।
होइन, राजा आएपछि चाहिँ समस्या समाधान हुन्छ।
होइन होइन, विकल्प त खोज्नु पर्यो नि त होइन, विकल्प खोज्नु। जति मान्छे ठाउँमा पुगे पनि कुर्सीमा बसेपछि सडकका परिमाणहरू चाहिँ त्याग्छन् भनेदेखि अब राजाले त त्यो कुरा त्याग्दैन कि, राजाले त बिर्सिँदैन कि, नेपाली नागरिकको आवाज राजाले त साँच्चै प्रश्न बुझ्छ कि भन्ने त एउटा नेपाली नागरिकको त्यो विकल्प हो नि त।
हो हो हो। तर हिजोका दिनमा
राजा आउने भनेको चाहिँ विकल्पमा मात्रै हो क्या,
त लखट्ने त तपाईँहरूकै उमेरका हाम्रा
हामी नै हो नि, के को हाम्रो उमेरका हामी नै हो नि, राजा लखेट्ने हामी नै हो नि होइन।
हो नि, अनि फेरि किन आवश्यकता पर्यो फेरि?
अब फेरि अहिलेको यो स्थितिले गर्दाखेरि त फेरि राजा नै चाहिन्छ कि भन्ने विकल्पमा चाहिन्छ कि भन्ने मात्रै एउटा मान्छेको मानसिकता हो क्या, हाम्रो मानसिकता हो क्या
हेर्नुहोस् त राधिकाजी, जुन हिजोका दिनमा कहिले एमाले जुन माओवादीसँग साटघाट गर्दै अगाडि बढिरहेका, अहिले जुन पछिल्लो समय निकै चर्चामा रहेका दुर्गा प्रसाई, कतिले चाहिँ उग्र राजावादीको रूपमा पनि ट्यागमा पनि चिन्छन्। अब दुर्गा प्रसाईजीले कहिले पार्टी खोल्नुहुन्छ, कहिले के गर्छु भन्नुहुन्छ,
होइन। नै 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 यस्तो हो, यस्तो हो, तपाईँहरूले दुर्गा दाईको विषयमा चाहिँ दुर्गा दाईको विषयमा चाहिँ होइन, यस्तो दुर्गा दाईको विषयमा तपाईँहरूले कति बुझ्नु भएको छ होइन, त्योभन्दा अलिक धेरै चाहिँ मैले बुझे होला।
खास के हो उहाँको राजनीतिक दृष्टिकोण तपाईँले कसरी देख्नुहुन्छ, कसरी हेर्नु भएको छ?
दुर्गा दाईको मेन कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ होइन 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 नै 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 यस्तो हो।
के हो त उहाँको दोहोरो चरित्र? के कहिले पार्टी खोल्छु भन्नुहुन्छ, कहिले केही गर्छु भन्नुहुन्छ, कहिले गर्न खोजेको के, कहिले राजा ल्याउँछु भन्नुहुन्छ, कहिले राजालाई समातेरै म गद्दीमा चढाउँछु भन्नुहुन्छ।
अघि पनि होइन, अघि पनि मैले भने नि होइन, यस्तो हो, अघि पनि मैले भने नि के भनेदेखि दुर्गा दाईले एक त उठाएका कुराहरूमा भनेको नेपाली नागरिक एउटा सडकमै पुगेको मान्छेको आवाज हो। अहिलेसम्म पनि त्यो एजेन्डा त उहाँले छोड्नु भएको छैन होइन। एउटा उहाँ भनेको पोलिटिकल हो, राजनीति हिसाबले त उहाँले त्यो कुराहरू बोल्नु भएको नि, पोलिटिकल हिसाबले बोल्नु भएको हो नि त। एउटा सामाजिक रूपले एउटा नेपालका नागरिकको हिसाबले एउटा नागरिकको स्थिति र सबै कुरा बुझेर उहाँले बोल्नु भएको हो होइन। उहाँले त त्यो एउटा विकल्पका सब कुरा उहाँले साइडमा विकल्प राख्नु भएको हो क्या। राजा भन्ने पनि विकल्पमा राख्नु भएको हो होइन, पार्टी भन्ने पनि विकल्प, पार्टी तर्फ भयो त यहाँ सुन्नु, विकल्पमा राख्नु भएको हो।
होइन, त्यही विकल्पमा राखेकाहरूलाई कहिले चाहिँ गाली गरेर चाहिँ चिच्याउनुहुन्छ, कहिले
यो नै नै तपाईँ होइन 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 यस्तो हो भाइ, के म भाइ भन्ने सरी भाइ नै हुनुहुन्छ, भाइ भन्ने होइन, पत्रकार भाइ के हो भने नि एउटा कुरा जुन कुरा एउटा परिवारमा चाहिँ एउटा छोराछोरीले भनेको कुरा आमा बाउले सुन्दैनन् भने त होइन, त्यो छोरा कि बिग्रिन्छ कि मासिन्छ कि सडिन्छ कि लाभर भएर हिँड्छ होइन, कि बिहा गरेर कि कतातिर थन्को लाग्छ कि कतातिर पस्छ नि त होइन।
दुर्गा प्रसाई अडिग रूपमा अगाडि बढ्न नसक्नु कारण के हो राधिकाजी, तपाईँले के बुझ्नु भएको छ?
त्यो भन्ने होइन होइन अडिग होइन होइन अडिग होइन होइन दुर्गा
दुर्गा प्रसाई अडिग भएर एउटै मुद्दामा चाहिँ केन्द्रित हुन नसक्नु कारण के हो?
होइन यस्तो दुर्गा होइन एउटै मुद्दामा एडिक भने एउटै मुद्दामा एउटै एजेन्डामा हुनुहुन्छ नि होइन।
कहाँ देख्नुभयो, कहाँ एउटै मुद्दामा एउटै एजेन्डामा अडिग भएको देख्नुभयो तपाईँले?
यहाँ सुन्नु न, 20 लाखभन्दा मुनिको ऋण मिना र कालो सूचीमा परेका व्यक्तिहरूलाई चाहिँ त्यो सूची कालो सूची हटाइदे र नेपालमा चाहिँ यसरी गरेर खानुपर्छ, त्यो मुद्दा त उसको जायज छ नि होइन, त्यही कुरा छ नि। अहिले सरकारसँग पनि माग उहाँको त्यही छ नि, सरकारसँग पनि होइन, सरकारसँग पनि वार्तामा त नै सरकारमा नि वार्तामा त त्यही छ नि।
फेरि राजा ल्याउँछु भनेर कुदिरहनु भएको छ, कहिले भन्नुहुन्छ म राजा साजा ल्याउँदिनँ, म अब पार्टी खोलेर राजनीतिक दल खोल्छु भनिरहनु भएको
ए हजुर मलाई पनि बोल्न दिनुहोस् न, तपाईँ मात्रै बोलेको तपाईँको प्रश्नको उत्तर चाहिँ कसरी दिने मैले?
छ। ल भन्नु न,
कस्तो कुरा यार, मलाई बोल्न दिनु, एउटा कुराको उत्तर दिन, तपाईँ सुन्नुहोस् न उत्तर। के भने नि दुर्गा दाइले उठाएको एजेन्डा सदाभर उठाएको दिनदेखिको आजसम्मको एजेन्डा एउटै छ नि, छैन होइन?
खै माग पुरा भएको छैन त।
त्यही माग पुरा नभएर त उसले घरि पार्टी खोल्छु घरि राजावादी हो भनेर भन्नुहुन्छ त। माग पुरा गर्नको लागि त सरकारले सुन्नु परेन, सरकारले सुन्नु पर्यो नि त। सरकारले त यो कुरा यसले उठाएको ल सुन्नुहोस्, होइन दुर्गा होइन के को दुर्गा प्रसाईले जस्तो नागरिकमा कुन नेताले गएर हेरेका छन् गाउँघरमा?
तर दुर्गा प्रसादजीले भन्नुभयो यो अन्तरिम सरकारले मेरो आवाज चाहिँ सुन्दैछ है भनिरहनु भएको छ।
एउटा वडाको अध्यक्षले मेरो वडामा के भइरहेछ भनेर हेरिरहेको छ।
होइन, दुर्गा प्रसाई भुइँ मान्छेको घर घर जानुहुन्छ, कहाँ गएको देख्नुभयो?
यति कुरा दुर्गा प्रसाईले, यति दुर्गा प्रसाई किन जाँदैनन्? हामीसँग कहाँ गएको? तपाईँलाई भिडियोहरू देखाइदिनु पर्ने? तपाईँहरूलाई प्रत्येक भिडियो पहिला सुरुमा दुर्गा प्रसाईको अभियानमा लागेर पूर्वदेखि पश्चिमसम्म घुम्ने र दुर्गा प्रसाईले घर घर दुर्गा प्रसाईले कस्तो छ नेपालीको नागरिक भएर हिँड्ने त दुर्गा प्रसाई हो नेपालको नेता बुझ्नु हो होइन?
होइन, कतिले भन्दैछन् राधिकाजी दुर्गा प्रसाईले ब्याङ्कको ऋण खाएर मोज मस्ती गर्दै करोडौँको गाडीमा हिँड्ने व्यक्तिले भुइँ मान्छेको घर चार्दै हिँड्छन्।
अरूले भन्नुहोस् मतलब छैन। होइन यहाँ सुन्नु न, ए हजुर तपाईँको ब्याङ्क छ, तपाईँको सहकारी छ होइन? तपाईँको सहकारी मलाई के तपाईँले मैले धितो नाखेर तपाईँले लोन दिनुहुन्छ? दुर्गा प्रसाईको अरबौँको सम्पत्ति छ त उसले 50% दिएको छ नि, उसले आफ्नोमा।
होइन,
ए हजुर कस्तो कुरा गर्नु छ तपाईँ, त्यसै लोन दिन्छ?
ऋण किन नतिरे त?
कति सेयर हुन्छ त्यहाँ, कति सेयर राख्नुपर्छ, कति पैसा किन तिरिँदैन?
होइन, लोन खाएपछि ऋण तिर्नु पर्दैन, 20 लाखदेखि ऋण तल भएपछि तिर्ने।
जबसम्म सडकको नागरिकको एउटा सरकारले सुन्ने गर्दैन भने सरकारलाई हामीले कर बुझाउनु पर्ने, सरकारलाई ऋण तिर्नु पर्ने आवश्यकताको कुरा हो र? कमोडियामा पैसा लगाएर राख्ने, अमेरिकामा नेताहरू पैसा लगाएर राख्ने, देशका प्रधानमन्त्रीहरू दुनियाँभरि उहाँहरू बस्ने, अनि के नेपाली नागरिक सडकमा आउनुपर्ने? नेपाली नागरिक चाहिँ जहिले पनि भुइँमा रुएर हिँड्नुपर्ने, दबिएर हिँड्नुपर्ने, मरेर हिँड्नुपर्ने। प्रत्येक गाउँ गाउँ टोल टोलको एजेन्डा बोकेर हिँडेको दुर्गा प्रसाईले, बुझ्नुभयो? दुर्गा प्रसाईले जस्तो, दुर्गा प्रसाई जस्तो नेता त नि नेता कुनै पार्टीमा पनि छैनन्। ऊ त एउटा
यदि तपाईँले साँच्चीकै तपाईँले भने जत्तिकै नेता जुन दुर्गा प्रसाई जस्तो जुन अब्बल नेता कोही छैन भन्नुभयो, तर यदि हो भने चुनाव दल खोलेर निर्वाचनमा गएर चुनाव जितेर आएर माग पुरा गर्न सक्दैनन्?
छैन छैन। यहाँ सुन्नुहोस्, होइन होइन यहाँ सुन्नु न, होइन होइन के गर्नु जान्छ यहाँ सुन्नु हो, यहाँ सुन्नु के गर्नु?
किन बाहिरतिर बरालिरा, किन उफ्रिरा?
जब एउटा वाडामा पालिका जान्छन्, पालिकामा भेट्यो, अझ कति नेता त पालिका पनि जाँदैनन्। यो पालिकाको एरिया कस्तो भने पालिका पनि जाँदैनन्, जिल्ला जान्छन् होइन? जिल्लामा गएर मान्छे को छ त्यहाँको चल्दो बल्दो बुझो, बुझेर त्यहाँ बोलायो, त्यो मान्छेले गाउँ र टोलको बस्तीको कुरा गर्छ, आफ्नो पर्सनल लाइफको कुरा, आफ्नो पर्सनल सबै कुरा सुनेर ऊ ठाउँ पुग्छ, वडाको सदस्य हुन्छ कि अध्यक्ष हुन्छ कि होइन?
हो हो हो
चाहन्छु अहिलेका जुन चुनावमा लड्न आँटेका नेता भनाउँदाहरूलाई पनि म के भन्न चाहन्छु, मेरो भाउ किन नहोस्, मेरो दाइ किन नहोस्, प्रत्येक गाउँ र टोलमा गएर दुर्गा प्रसाई किन कराएर हिँडेको हो र दुर्गा प्रसाईले उठाएको एजेन्डा के हो र गाउँ गाउँमा टोल टोलमा गएर चाहिँ होइन
होइन राधिकाजी, तपाईँ अब दुर्गा प्रसाई निकट व्यक्ति भएको कारणले अब दुर्गा प्रसाई निर्वाचन चुनावमा जाने छाटकाट देख्नुहुन्छ कि नै? कुनै दलमा सहभागी भएर अब जानुहुन्न?
देखिँदैन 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 देखिँदैन। जबसम्म माग पुरा हुँदैन तबसम्म जाँदैनन्।
ए सडकमा उफ्रिरहने, देश अराजकतिर उफ्रिरहने, सडकमा टायर बालिरहने,
गर्ने हो, गर्ने हो, गर्ने हो। जब जब होइन बालिराख्ने हो, बालिराख्ने, बाल त हुने हो, बाल्ने हो।
अशान्ति बनाउने होइन, अशान्तिका प्रतीक भनेर चिनिनु बेर छैन होइन तपाईँहरू?
शान्ति शान्ति होइन, यस्तो हो, शान्ति होइन, शान्ति बनाउनुको लागि त सुनवाई हुनुपर्छ, सुनवाई गर्नुपर्छ होइन। अराजक शैलीमा जनताहरूलाई चाहिँ देशका नागरिकलाई चाहिँ त नागरिकै होइन भनेर अराजक फैलाउन सरकारले सक्छ भने हामीले टायर बाल्न कुन ठुलो कुरा हो र? कुन आपत्तिको कुरा हो र? मर्नुभन्दा बौलाउनु ठिक जस्तो भएर हामी सडकमा आएका मान्छे हौँ। हामी सडकमा आइसकेपछि सडकमा आएको मान्छेले जे पनि गर्छ नि, गर्दैन र?
अब राधिकाजी, अब दुर्गा प्रसाईका केही टिमहरूले चाहिँ जुन पार्टी खोलेर जुन अगाडि बढेका छन्, अब दुर्गा प्रसाई फेरि अब नयाँ अभियानतिर अगाडि बढ्ने कुरा पनि हल्ला पनि चलिरहेको छ।
हिजो मर्न बाध्य भएका मान्छेहरूले होइन यस्तो हो, होइन जुन जति पार्टी खोले पनि, पार्टीमा गए पनि, उहाँहरू सांसद उठे पनि, मन्त्री भए पनि होइन, जेसुकै हुनुहोस्, उहाँहरूलाई सलाम ठोक्ने हो, नमस्कार गर्ने हो होइन।
के छ पछिल्लो अपडेट भनिदिनुहोस् खुलस्त तरिकाले।
तर के हो भने नेपाली नागरिकको सत्यता चाहिँ के हो भनेर त्यो चाहिँ बुझ्नुहोस्। गाउँ गाउँमा गएर, टोल टोलमा गएर स्वच्छ नेता हुने हो भने, होइन भने फेरि भोलि नेता भएको भोलिपल्ट जुत्ताको माला लाएर कालो मोसो दलेर रोडमा हिँड्न नपरोस्।
तर अहिले पछिल्लो समय जुन नखु कारागारमा रविलाई भेट्न चाहिँ लहरो चलिरहेछ। दुर्गा प्रसाई हिजोका दिनमा आउनुहोस् रविजी सँगै सहकार्य गरौँ भनेर उफ्रिरहनु रहेका थिए सडकमा, आज किन भेट्न नगए दुर्गा प्रसाई?
जानुहुन्छ, जान्छौँ हामी जान्छौँ।
कहिले जानुहुन्छ? रवि छुटेपछि जाने?
छुट्यो भने झनै राम्रो कुरा, जहाँ छुट्छन् ती भेट्न जान्छौँ। अब नखुकाएर बस्यो भने ती हामी भेट्न जाने हो। अब चाहिँ के भने अब चाहिँ हामी पनि उहाँलाई भेट्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि मस्तिष्कमा भइसक्यो क्या। अब चाहिँ रविलाई भेट्नुपर्छ होइन। कुन स्थितिमा रवि बसेका छन् त, बस्नु भएको छ, उहाँको स्थिति के छ? नेपाल सरकारले उहाँलाई त्यहाँ जेलभित्र बस्दा पनि कस्तो खालको स्थितिमा राखिरहेको छ, त्यो कुरा त हामीले अब बुझ्न जरुरी भइसक्यो क्या भाइ।
राधिकाजी, अब अन्तिममा छौँ। जुन अबको जुन फागुन 21 गतेपछि जुन आउने सरकार र अबको प्रधानमन्त्री कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने कसलाई चाहनुहुन्छ तपाईँले, कसलाई मान्नुहुन्छ?
अब अहिले मेरो
तपाईँको बुझाइ, तपाईँको भनाइ, तपाईँको विश्लेषण के छ, कसलाई मान्नुहुन्छ?
अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अहिले यही हो भनेर चाहिँ म भन्दिनँ। म तपाईँहरूलाई अब जुन अझै पनि टाइम छ होइन, अहिले भर्खर यो मुङ्सिर हो, ए पुस, अब पुस माघ आउनै बाँकी छ। तपाईँहरूलाई फागुनको पहिलो हप्तामा तपाईँहरूलाई सबैलाई बोलाएर एउटा चौरमा होइन, पत्रकार सबैलाई बोलाएर चाहिँ मेरो साथी भाइ दिदी बहिनी लिएर चाहिँ म यो पार्टीमालाई चाहिँ पार्टी चाहिँ मलाई मनपर्छ, यो व्यक्ति मनपर्छ, यो व्यक्तिले चाहिँ केही गर्छ भन्ने आशा छ भनेर सार्वजनिक गरिदिन्छु।
के त अब यी पुराना दलहरू चाहिँ एमाले, काङ्ग्रेस, माओवादीहरू पत्ता साफ होला नि,
यो त पत्ता साफ हुन्छ, छेडीको छेडीको होइन।
खरानी टकटकाएर हामी आउँछौँ भन्दैछन्, जेन्जीहरूले जुन आगो लगाइदिए, ध्वस्त खरानी बनाए, फेरि हामी आउँछौँ भन्दैछन् नि।
यस्तो हो, किनभने त्यो भित्र पनि त्यो पार्टी होइन, यसो हो, नेपाल काङ्ग्रेस भयो होइन, नेपाली काङ्ग्रेस भयो, अनि एमाले भयो, माओवादी भयो, त्यसमा पार्टी खराब होइन, त्यहाँ व्यक्ति पनि सबै खराब छन् भन्ने होइन, होइन, व्यक्तिहरू पनि धेरै राम्रो व्यक्तिहरू पनि छन्, बौद्धिक व्यक्तिहरू पनि छन्।
यतिखेर जुन हजुर राधिकाजी, जुन 23-24 गते जसरी दमन भयो, जुन गठबन्धनको सरकार ढल्यो, त्यस लगतै जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गुन्डु पुग्नु भएको छ, गुन्डुबाट जसरी हुङ्कार मचाइरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त के गर्ने अब तपाईँहरू आफैले बुझ्नुहोस् न। देशको प्रधानमन्त्री जस्तो मान्छे हातमा सुरुवाल बोकेर, टाउकाको टोपी हातमा बोकेर एउटा अपराधीको घरमा चाहिँ बस्नु भएको छ।
होइन, को कहाँ देख्नुभयो फेरि अपराधी?
अपराधीको घरमा चाहिँ होइन, अपराधीको घरमा चाहिँ उहाँले अब म सेफ प्लानिङ खोज्दै उहाँ गइराख्नु भएको छ भनेदेखि अब यहाँभन्दाको एउटा नेपाली नागरिकले चाहिँ एउटा यहाँभन्दा गैर एउटा 90 वर्षको बुढो चाहिँ त्यसरी हिँड्नु पर्दा, एउटा देशको अभिभावक चाहिँ एउटा गार्जेन चाहिँ त्यसरी हिँड्नु परिराख्दाखेरि कस्तो खालको दुःख, त्यहाँमाथि भएन यहाँ भएर उहाँनिर एउटा सूर्यविनायक एउटा टोलमा चाहिँ गएर एउटा ठाउँमा चाहिँ गएर उहाँले अब अधिवेशन कि महाधिवेशन के गर्नुहुँदैछ एमालेको होइन, त्योलाई त म त गन्ध नि गन्दिनँ। म सत्य राम कुरा हो होइन, सत्य कुरा हो। म त्यो विषयमा म गर्ने ठुलो पार्टी यस्तो हो, पार्टी शक्तिशाली यस्तो हो, पार्टी शक्तिशाली होला होइन ठाउँ हिजोको दिनमा, तर अबको दिनमा हुने छैन।
होइन, देशको दोस्रो ठुलो पार्टी, शक्तिशाली पार्टी गन्दैन गन्दैन पत्याउनुहुन्न। अब शक्तिशाली सिद्धि होइन, पत्ता साहब कतिले भन्दै थिए काङ्ग्रेस हाफ, एमाले पत्ता साहब के के भन्ने कुरा चलाइरहेको थिए।
सिधो पत्ता साहब हुँदैन, हुँदैन होइन, हो होइन होइन होइन। त्यसमा कुनै व्यक्ति आए, अरू एउटा बौद्धिक व्यक्तिहरू आयो भनेदेखि उनीहरूलाई साथ सपोर्ट दिनु हाम्रो आफ्नो ठाउँको कुरा हो। तर तिनै व्यक्ति आयो भनेदेखि ती व्यक्तिलाई सपोर्ट होइन, ती व्यक्तिले चाहिँ लात खान्छन् जान्छ। कसरी थालिसके गाउँबाट कुटाइ खाइसके, आजै कुटाइ खाए, अस्ति कुटाइ खाए, ऊ अस्ति हाम्रो भोजपुरमा कुटाइ खाए होइन।
लगटिन थालिसक्यो गाउँ गाउँबाट। होइन, तपाईँ पनि जानुहुन्छ क्या कुट्न?
अब सबैजना कुटाइ खान्छन्, अब लखेटिन्छन् व्यक्ति। अब पार्टीगत हिसाबमा पार्टीलाई चुन्ने भन्दा पनि व्यक्तिलाई चुन्ने।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you, bye.